हाम्रो कुर्ची पनि आयो है, कुर्ची आयो, कुर्ची आयो। हामीले अनलाइन मगाएको थियो नि त 8वटा कुर्ची, कुर्ची पनि आइपुग्यो है। ल 8वटा कुर्ची आइपुग्यो। सुजी पनि मिसाएको के, फर्स्ट टाइम मैले पुरीमा है मिसाउँदैछु के। ढेँडो खाने पिठो हो के है, मिक्स कोदो गहुँ अनि मकैको रोटी अनि सुजी राखेको छु है। मैले पुरीमा चाहिँ कहिले पनि सुजी राखेको थिएन, आज चाहिँ फर्स्ट टाइम सुजी राखेको छु। सुजी के धेरै भयो के है, सुजी खान ल्याएको, ए के अरे हलुवा खान ल्याएको, जहिले पनि बिर्सिने। अस्ति एक छाक खाएँ बल्ल होइन, अनि त्यहाँ डेट अब फेरि डेट जान्छ भनेर, डेट एक्सपायर हुन्छ भनेर अनि आज त पुरीमा हालेर खाएको के, कति धेरै छ नि त होइन त, कहिले खाएर सिद्धिनँ है खास त। ए पानीपुरी साँच्चै पुरी के पुरी पानीपुरीको लागि पुरी बनाउनु ल्याएको साँच्चै खान्छु भनेर त्यत्तिकै भयो, भ्याएको छैन क्या, बिजी बिजी भयो होइन। यो पानी चाहिँ त्यही अघि चना बोइल गरेको हो कि, प्रेसर कुकर लगाइदिएको थिएँ मैले। अब म पुरी हाल्न लगाएको है, त्यही बसालेछु।
पुरी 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 ठिकै छ, गजब छ कि।
बस्नु त बुढो। ए झन् त्यो खुट्टा राख्ने पनि रहेछ, ऊ टक्क है कम्फोर्टेबल रहेछ।
यस्तो राम्रो छ कि,
लु ल मेरो फुपू आजी बाबाहरूको होइन,
सही छ कि। सम्झना
नन्दाजीहरूको सम्झना होइन त, यो त अब जिन्दगीभरि हुन्छ।
सम्झना सम्झना जिन्दगीभरि सधैँ बलियो।
80 पाउन्ड भन्नुभयो, 80 पाउन्डको 4वटा हो के। ल गर्मी आम्मामा हाल्नै सकेन, अझै छ ए अझै छ। पुरी त कस्तो खाइन्छ, मैले त 8-9वटा खाइदिन्छु के, गर्मी भयो, पसिना चुहेको छ भरे, यम्मी देखेछ।
यमी मिठो देख्छ,
आज त अर्कै स्टाइलले बनाइदिएको के, टमाटर ब्लेन्ड गरेर है।
त्यही भएर डार्क, अलिक डार्क पनि देखेछ हजुरको। ल इन्जोय गर्नुहोस्।
ल ल यसरी ल ल ल फलो मी फलो मी, आउनु बुढो।
बिचरा मेरो चिकन ब्रेस्ट हेर्नु
हजुर यो खानुहुन्छ, कुन खानुहुन्छ बुढो, के खानुहुन्छ हजुर? जुस यो अस्तिको है, तोडिदिनु है।
माया लाग्दो मेरो चाहिँ।
खाने भयो।
ल डेरी कता बस्नुहुन्छ? आउनु हजुर यता कुन
Okay, enjoy enjoy.
ल thank you.
Sir प्याज हाल्नुहोस् न, प्याज हाल्नु न।
प्याज ल
वाउ
खुर्सानी काटेन, अब पिरो एकदम कम गर्ने है, पिरो हालेछ त्यसरी, अब कम गर्ने 50+ भयो।
वाउ। अनि धनियाँ खै त, धनियाँ हजुर, धनियाँ
धनियाँ यहीँ हाल्यो, धनियाँ फ्रेस छैन कि, त्यही भएर हो कि, फ्रेस धनियाँ भएको सर होइन, फ्रोजन छ, फ्रोजन त अघि नै हालिसक्यो हो कि नि, त्यही भएर कि फ्रोजन पो के फ्रेस पो सर हुन्छ।
फ्रोजन पनि खास केही नै हुन्न।
ल बुढा आउनु,
मुकब्याङ गर्ने हजुर, त्यति मुकब्याङ गर्न आउनुहोस्।
मुकब्याङ गर्ने हो।
यदि पखाएर
वाउ बुढोलाई झ्याउ लगाएर मुकब्याङ गर्न आउँदैन, आउनुहुन्न अरे। ल हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है।
त्यो पानी
Welcome to my foodie Gursini vlog है। आज त भ्लग बनाइहालेको के होइन। आज चाहिँ पुरी, अस्ति मेरो बुढोले चना र पुरी खानु मन लाग्छ भन्नुभएको थियो। हिजो चाहिँ बिहान, हिजो त बिजी बिजी भयो हालिनँ। अनि आज त हिजो चना राति भिजाएको थिएँ, अनि प्रेसर कुकरमा सिटी लगाएको आलु र यो सँगै सिटी लगाएको त आलु चाहिँ मजाले पाकेछ, 4 सिटी लगाएको, चना त अलि नपाके रहेछ, अलिक साह्रो साह्रै थियो। अनि मजाले पकाएँ। पहिला पहिला त मैले चना तरकारी पकाउँदा चना र आलु चाहिँ मजाले फ्राई गरेर 1.5 घन्टै लाग्थ्यो होइन यो चना पकाउन्जेल त मजाले। अनि आजकल त ग्यास पनि वेस्ट, टाइम पनि वेस्ट हुने होइन ए भनेर आजकल त प्रेसर कुकरमै सिटी लगाइदिन्छु के चनालाई। आलु चाहिँ फर्स्ट टाइम यस्तो उसिनेर चाहिँ तरकारी बनाएको होइन। अनि त्यो पानी फेरि चना मजाले धोयो, अनि पखालेपछि अनि सिटी लगाएपछि त्यो झोल चाहिँ फाल्दैन नि त, त्यस त्यो अब त्यो झोल फाल्दैन, त्यो चनाको टेस्ट, त्यसको भिटामिन सबै जान्छ नि त। त्यही भएर मैले फेरि त्यो बोइल गरेको चनाको झोल त फाल्दैन कि, अनि पछि ग्रेभी बनाउँदा झोल चाहिन्छ नि त, त्यही हालिदिन्छु अनि मजाले मिठो हुन्छ है। ल चियर्स खाएँ। अब अलिकति रुवा कम भएछ, फेरि चाप्ने होला। ठ्याक्क 2:35 भयो। बुढो पुरी चाहिँ के मिक्स हो नि त, सुजी चामलको सुजी, कोदो अनि आँटा अनि मकैको पिठो, 4वटा फ्लोर पिठोको पुरी हो के। आमा म पहिला यति खान्थेँ, म पहिला पहिला मेरो सानो छोरी 9-10 वर्षको हुँदा हरेक महिनामा एकचोटि पकाएर खुवाउनु पर्थ्यो क्या। पुरी तरकारी पकाउने होइन मम्मी भन्थ्यो, अनि महिना एकचोटि त खान्थेँ, कति खान्थेँ क्या पुरी पनि। अहिले त धेरै ग्याप भयो होइन। पुरी खाएँ,
जाओस् जाओस्।
तरकारी झन् क्या मिठो हुन्छ है। आलु भएपछि ग्रेभी त बाक्लै हुने क्या। छोले भटुरे यस्तो फेभरेट हो पुरी, मेरो पुरी तरकारी फेभरेटै हो। छोले भटुरे एकदमै फेभरेट हो। इन्डियन पसन्द गर्ने छोले भटुरे खाने होइन। छोले भटुरे तर त युट्युबमा हेर्दाखेरि दही चाहिँदो रहेछ नि, त्यो छोले भटुरे बनाउने भने दही त कतिचोटि ल्याएँ कति ल्याएँ खाइदिनँ, जाँगरै नचल्ने। फेरि ट्राई गर्नु मन लाग्छ क्या। क्या मिठो साँच्चै। आज त टमाटर पनि ब्लेन्ड गरेँ, अनि प्याज अदुवा लसुन पनि ब्लेन्ड गरेँ, अनि पकाएको मिठो छ। ज्वाइनको धुलो, गरम मसला है, के अरे सुपको धुलो है।
मिठो भएछ।
चना पनि मजाले पाकेर पानी त आधा घन्टा त पकायो चाहिँ
ए
पाकेको छ है मजाले चना। क्या मिठो छ। आजकल बच्चा ठुलो भिन्न खाने होइन, भरे खायो भने तरकारी मात्रै खान्छ भनेछ। यति खान्जेलसम्म त भिडियो पनि लामो हुन्छ होइन। पुरी त मैले त 7-8 वटा त खाइदिन्छु कि, खाइदिन्छु। अब यति भन्दै फेरि अब सपिङ गर्न जाने हो लिडल। इभिनिङ वक जस्तो पनि हुन्छ। अहिले 2:45 हुन लाग्यो, अहिले 5:30 बजीतिर जान्छु होइन है। अब सपिङ मल, सपिङ सुपर मार्केटमा भेटौँला। ल राखिदिनु, अफ गर्नु त कति मिनट भएछ।
9 मिनट।
किन तान तान हुनुभएको होला। ल हामी चाहिँ खाना सिद्धियो है। कति खायो अरे यो पुरी कतिवटा थियो? 8वटा थियो कि 9वटा थियो? साँच्चै गर्नुपर्ने ज्यादा भएन खायो है।
आफू चाहिँ यादै भएन, भोक लाग्यो झ्याम्मै खाइदियो त।
आज बुढोलाई पनि त्यही पराठा खानुभएको बिहान, अझ दुईवटा पराठा,
त्यही त।
त्यो साना पराठा। म चाहिँ बुढो चाहिँ मिटिङ दियो, मिटिङ होइन अब 4 बजीको त्यो हल है के अरे हल हेर्न यसो हेर्न जानुभयो। अनि पाउरोटी पनि त्यसो भयो। अनि के बनाएर खाने त, म चाहिँ मकै भुटेर एउटा त्यो पराठा, मलाई पनि पराठा, त्यो पराठा खानु मन लागेको खाएको।
पावर थिएन।
हिजो लास्ट डेट थियो,
ए।
थियो। गर्मी छ नि त, जाडो भए त एक दिन डेट एक्सपायर भए त के हुन्थ्यो र खाइदिन्थेँ होइन। गर्मी छ नि त, खाएन कि फालिदियो। 3-4वटा त थियो। हेर्नु न है कस्तो गर्मी छ क्या, 23 डिग्री छ अहिले त। ल हेर्नु त, बसिराख्ने मात्रै पसिना आउँथ्यो। एकछिन चलेको, कपडा चेन्ज गरेको, चेन्ज गरेर तल झर्दाखेरि चाहिँ ल पसिना आइसक्यो। हेर्नु न पसिना आइसकेको। अब यसो लिएर जानु लाग्यो, रोटी पनि छैन होइन, रोटी लिन जान्छु। अनि यसो खुट्टा तन्काउने पनि हुन्छ भनेर क्या। बुढो त अघि दुईचोटि त गइसक्नु, उही कि कता कता सपिङ गर्न जानुभएको थियो। त्यो आफूलाई पनि एक्सर्साइज होइन, खुट्टा तन्काउनु हुन्छ भनेर म आफै हिँड्दै जाने भनेर म लिएर आउने भनेर कि, नत्र भने त जानु पुगेको थियो नि। त्यो एउटा रोटी मात्रै भयो भने छ है, यसो लिडल अनि डुले म बसेर आउने कि एसी खान जाने हो कि। अब जान लाग्यो। ल मेरो फुल त यस्तो भएछ नि त। ल फेरि बुढोले यहाँ फेन्स हान्छु हान् भनेर होला पल बढाउनु भएको, हाल्नु भएको छैन है। 6:45 हुन 1 मिनट छ कि है। बाहिर त घरभित्र भन्दा त बाहिर त शीतल रहेछ, शीतल त हल्का हावा पनि लगाइरहेछ है। ओहो यो घर के डिटेच हाउस त सेलमा पो रहेछ, कति होला है। मेरो सानो मैयाले त 580 कति हो भन्ने साँच्चै सेलमा छ कि है। जाँदैछु। पुरी त दिउँसो खाएको पुरी त डाइजेस्ट गर्नु पऱ्यो नि। लन्च पनि 5-6 वटा कति खायो, अहिले पनि 5 बजीतिर फेरि दुइटा खाएर खाएको कि 5 होइन 5:30 बजीतिर फेरि दुइटा 2:30 पुरी खाएर अलिकति बाँकी थियो त्यो पुरी हालेँ अनि आएको। बुढो पनि काममा जानु हो, म पनि निस्केको। ल यहाँ यता बेजी स्टोरतिर त बच्चा खेल्ने पार्क पनि सुनसानै छ कि है। हुन त भोलि बच्चाहरूको सबै स्कुल भयो नि भएर होला। उता त लन्डनतिर त मेरो त्यो घर पछाडि 3-4 मिनटको बाटोमा पर्थ्यो होइन। बच्चाहरू त समरमा त यति झ्याउ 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 हुन्थ्यो, यहाँ त कोही पनि छैन पार्कमा, उता पनि छैन उता पनि छैन। ल हेर सुनसानै, ल हेर कोही पनि छैन। आहा फेभरेट होइन, कति राम्रो छ है एरिया, यो एरिया आम्मा कस्तो मनपर्छ। हे त्यो जङ्गल झाडी झाडी हिँड्नुभन्दा त यतैबाट जानु पऱ्यो गाँठे। के हो कोही पनि हिँडेको छैन त गाँठे। 7 बज्न 5 मिनट छ। म त एक्लै एक्लै लहर लहर पो हिँडिरहेको छु, कोही पनि भेटिन्न बा। यता त मान्छेहरू त नहिँदो रहेछ कि के हो, कोही पनि। ए 3को लाइन त आज के भएछ, अहिले त नेटै छैन त। अघि दिउँसो कति बजीतिर, बिहान पनि त्यस्तै भएको थियो, अहिले पनि रेडियो सुन्दै जाऊँ भनेको त छैन, नेटवर्क नै छैन त। लिडल आइपुग्न लाग्यो है। रेड लाइनमा हिँड्ने नि, गाडी आएको छैन नि त है। ल डुन्नेल जानु पर्यो, एसी खान जानु पर्यो। कति बज्यो? ठ्याक्क 7:15 भयो है। मलाई त यहाँसम्म आउन त कति घन्टा लाग्यो? 35 मिनट। आज त 35 मिनट लाग्यो। अनि डुल्ने एकछिन घुम्छु, एसी खान्छु, अनि बल्ल लिडल जान्छु क्या। 15 पाउन्ड। ए हेर्नु त चार्जवाला।
अझै यो फुटेको त अझै रहेछ। बाफ्रे के हो मेमोरी फोम पिलोलाई त्यहाँदेखि त के हो सिङ्गल के हो 150 175। यो चाहिँ के रहेछ? यो त पिलो सिरानी हो, यो त 50 पाउन्ड गरे है। साँच्चै मेरो किचन त्यो किचन टिस्यु के त्यो होल्डरमा खाने उसबाट मगाएको क्या, टिकटकबाट मगाएको त्यो 2-3 पाउन्डको पनि के राम्रो रहेछ। सबै लुज भइसक्यो भन्दै भएन, हेर्नु पऱ्यो साँच्चै, पाउँदै पाउन्न। एमाजोन पनि हेर्नु पऱ्यो होइन। ए अहिले त सेल उडेछ होइन, ठिकै भयो अस्ति लिएको। हुन त फेरि घरिघरि लगाइराख्दो रहेछ के अरे है। कति कति रहेछ पङ्खा है, हुन त लिनुपर्ने जरुरत त छैन, त्यही पनि यो राम्रो रहेछ है, 60 पाउन्ड। हिँडौँ न होइन, एक्सर्साइज त हुन्छ। ए अहिले सबै सेलहरू सबै उडेछ। अस्ति त 20% 30% थियो, अहिले त छैन है। मेरो यो टेबल ल्याम्प के होइन, यो कभर के कति ठुलो छ नि त, यो कति भन्दो रहेछ? ए 15 पाउन्ड पो रहेछ, साह्रै ठुलो छ क्या। ए फेर्दैन भयो, दुइटा किन्दाखेरि 30 पाउन्ड गयो होइन। अहिले साल त भयो ठिकै छ। 15 पाउन्ड गाँठे एउटालाई। ल कार्पेटको लाइन आयो, कार्पेट कार्पेट। यो छोरीहरूले कहाँबाट घरको कार्पेट चाहिँ कहाँबाट मगायो है? मैले चाहिँ यसो प्रिन्टवाला भनेको मान्न, प्लेनमा भन्यो, कता मगायो कताबाट मगाएको छ। 99 सोफा कफी टेबल, यो पो राम्रो रहेछ है। पहिला थिएन है, थिएन यो, नभए यही लगिदिन्थ्यो यहाँ चाहिँ। झ्याउला है, बस्नु पऱ्यो लुजा। कस्तो मजाले एसी चिसो होला रहेछ। वासरुम जानु पऱ्यो के, टोइलेट छ कि कस्टमर टोइलेट। फर्किनु पऱ्यो अब त है। अब लिएर जाने ए बास्केट त लिन्न भयो, के पनि लिन्न क्या। घर जा आएर के यो पनि मनपर्छ, यो पनि मिठै हुन्छ नि त है। यो लिने कि यो लिने होला, यो मिठो होला जस्तै छ, गुलियो होला जस्तै छ, मिठो र दुइटै मिठो हुन्छ, यो लानु पऱ्यो। ए खाली छ त आज त। आहा अन्डा सिद्धिनु लाग्छ घाँटे, दुईवटा पिस मात्रै छ क्या। अब ट्रली लिन जानु पऱ्यो कि, लिँदै लिँदै दही पनि लानु मन लाग्यो होइन, भरे दही खाने के, पानी दही। अनि ससेज पनि छैन कि साँच्चै बुढोलाई के अरे यसो छेउछाउ खानु अलिकति होइन, कहिलेकाहीँ ट्रली लिन जानु पऱ्यो, गर्मी भयो कि फेरि। सीमा अनि यो अबर्जिनो के कति महँगो हो कि यो बैगुनी भेन्डा होइन, एउटालाई 95 फी के। ए कति पाउन्ड रहेछ होइन, यो त चिट्टोको रहेछ है। कति पाउन्ड हो? स्टिल लाइट, त्यो त लाइट हो है, ठिक्कको रहेछ है। बाहिर बस्दाखेरि शुद्ध छ अरे कि, कहिले कहिले त भुइँमा थ्याच्च बस्दा मन लाग्ने कि होइन। ओहो कति रहेछ, 6-7 पाउन्डै होला है। लैजाउँ भने कसरी लाने होइन, भोलि पर्सि त जसरी पनि आउनु पर्ने छ लिटल होइन, पर्सिसम्म हुन्छ कि हुन्न होला। कस्तो ठिक्कको रहेछ भाइ, बल्ल खोजेको साइज 1.5 मिटर। अनि यो चाहिँ चौडाइ 80 सेन्टिमिटर भन्नु ठिक्कको हुन्थ्यो नि। कति पाउन्ड रहेछ? अनि के हो यो? पेट ए कुकुरको लागि पो रहेछ, डगीको लागि। डगीको सामान पो रहेछ। हो जार, यो के भन्छ यसलाई? ड्रिङ्क्स डिस्पेन्सर। कति मजा होइन? कति पाउन्ड रहेछ? 6 पाउन्ड मात्रै। ए ग्लास नि त हाई बल। कति पाउन्ड? 399। हुस्की, ए हुस्की ग्लास। त्यो ठ्याक्कै अघि बिहान के मेरो बुढोले के डोबर माछा मार्न जाने भन्नुभएको थियो कि, ठ्याक्कै यो माछा मार्ने यो के भन्छ, ठ्याक्कै यहीँ पो रहेछ है फिसिङ सेट। अँ यो 30 पाउन्ड। मेरो बुढोले बिचरा त्यसो भन्नु क्या, कहाँ कहाँ जाने यस्तो गर्मीमा, एउटा आउने त होइन भने। अनि हामी पहिला 14-15 वर्ष अगाडि क्या गएको थियौँ डोबरमा, माइली दिदी, आम परिवार, म अनि मेरो परिवार, ठुलो दिदीको परिवार गएको। कति कति बल्छी हो त्यस्तो के बल्छी किनेर गएको, एउटा माछा पऱ्यो त के यस रमाइलो भयो कि। आज बिहान पनि त्यसै भन्नुभएको थियो, जाने भन्नुभएको थियो कि, लानु पर्ला बिचरा। आज त सामान धेरै छैन कि, ठिकै छ ल। भोलि बिहान त बोकेर खानु पऱ्यो, बोकेर लानु पऱ्यो कि, स्टिम गरेर खाने। घामै छ क्या अझै, 8 बजेर 8 मिनट गयो। सामान त फेरि गरुङ्गो भइहाल्यो मकै। आरू राम्रो आएर छ, आरू लिँदा त गरुङ्गो भइहाल्यो। गाडी आएको छैन है। अझै गत हप्ता क्याम्पिङ गरेको थियो त्यहाँ होइन, टेन्ट टाट राखेर होइन, अझै गएको छैन भाइ। ऊ त्यो त के लेखेको छ, नो बार्बिक्यू ओर फायर छ अरे त्योभित्र। अझै घाम छ कि होइन। बल्ल त कति बज्यो, 8:25 भयो। बल्ल 9:30तिर त बल्ल अस्ताउँदै घाम अस्ताउँदै जान्छ नि त बल्ल। ल यहाँ पनि अलटमेन्ट छ के। ए ऊ मकै लगाएको छ, ऊ सलाद के लेटेस्ट छ, गोलभेडा छ, यी लपक्क स्याउ छ। ए स्याउ हो, अँ अन्त लपक्क फलेछ, लटरम्म फलेछ स्याउ। ए यतातिर पाए पनि हुन्थ्यो, ऊ त्यो त खाली छ नि त, झार उम्रिरहेछ ऊ त्यहाँ त। अहिले त घाँस काटेको रहेछ है, कति सफा देखेको घाँस काटेको त। लु यहाँको बस स्ट्यान्ड त, बस स्टप त खाली मान्छे नहुने के है। लन्डनतिर त यतिखेर त आम्मा यति भिड हुन्छ के, सबै कामबाट छुटेको हुन्छ नि त। 6, 7, 8 बजीसम्म त सधैँ यो बाटो जान्थेँ होइन, अँधेरो भयो नि त है, रात पर्ला चाहिँ डर डर लाग्यो कि होइन। ऊ चरा कस्तो चराचुरुङ्गी कस्तो राम्रो आवाज आयो निकाल्यो, सिधै जानु पऱ्यो कि। कस्तो राम्रो है फुल के होइन, फुलेको लगाएर। घर आइपुग्यो, घर आइपुग्यो ठ्याक्क। म 6:40 भनेपछि ठ्याक्क 2 घन्टामा घर आइपुग्यो। सही एक्सर्साइज भयो है। ए उस पो रहेछ खै, डरेर ओहो डाइटिङ गरेर। यो चाहिँ भोलिको लागि, भोलि त अफिस जानुपर्छ, आएर खाने होला नि। नखाने होइन त गरी भयो, अब खल्लो नहुने हो। बत्ती बालेको के अरे, फ्लोर ल्याम्प बालेको मेरो बदीले दिएको ल्याम्प कति राम्रो देखेछ कि। आया म्याचिङ कलर अनि मनपर्ने कलरै दिएको थिएँ कि। ऊ फुलहरू कति राम्रो भइरहेछ होइन, गिफ्ट फुलहरू उता पनि छ। अनि उता छेउको चाहिँ माइली दिनुभएको होइन, पहिलाको सबै झऱ्यो अनि साइडबाट पलाएर फेरि कति राम्रो फुलेको हेर्नु न उतापट्टिको त्यो चाहिँ। अब 9:30 हुन लाग्यो। आजको मेरो डिनर चाहिँ यो दही पानी अनि यो फ्रुट चाहिँ खै एउटा खान्छु कि दुइटा खान्छु। अनि पुरी छ कि, पुरी त कति धेरै छ के, अनि यही एउटा खान्छु कि, फेभरेट होइन पकाउँदाखेरि। आजको मेरो डिनर चाहिँ यही हो कि, फेरि दुइटै खानु मन लाग्यो कि पुरी है। आमा म त ल खाएँ है, दही हेर्नु त, पानी दही पानी लस्सी क्या मिठो भयो। अनि पुरी ल हेर्नु, पुरी है, तरकारी खान्न कि म यहीसँग खान्छु। क्या मिठो। ठ्याक्क 9:30 भयो होइन, अब टन्न खाएर बसेछु। सानो मैले आज छुट्टी हो नि त, सेन्ट्रल लन्डन गएँ चाहिँ फेरि ग्रुपमा हामी जे हामी चारजना ग्रुप, फेरि के भन्छ त्यसलाई ग्रुप च्याट छ के, हामी तिनजना आमा छोरी अनि बाउको, अनि हेभी खाएर बसेछ भनेर फेरि मेसेज गरिछ के त्यहाँ ग्रुपमा। अब फेरि के के ल्याइदिन्छ ल फेरि है। डाइटिङ गरेको हल्का डाइटिङ त के पुरी 8-9वटा खायो होला तेलमा तारेको है। यति भन्दै आजलाई बिदा चाहन्छु। नयाँ हुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। फेरि अर्को कन्टेन्टको साथमा नयाँ दिन नयाँ भ्लग नयाँ कन्टेन्टको साथमा भेटौँला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। यति भन्दै बिदा मागे। Bye bye, thank you, bye bye bye. वा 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 है, क्या मिठो। ए वा ल खाएँ।
Thank you for watching.
Thank you सानो मैया। खाऊ न, झन् भिडियो खिच्यो भने त्यहाँ हेर्न स्ट्याचु भएछ क्या।